हेलो, जय मसीह हजुर सबैजनालाई। म सुशान्त लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै छु। र आज चाहिँ हामी फर्किने दिन है। अनि अहिले कति बज्यो? 5:15हरू हुँदै रहेछ। अब हामी 5:30मा चाहिँ यहाँबाट निस्केर जाने। अनि माथि मेन रोडमा चाहिँ 6 बजे गाडी आउँछ भनेर भनेको छ। हिजो नै टिकटहरू भनिसकेको छ। अनि त्यही भएर अब छोडेर जाँदैछौँ। अनि घरसम्मको यात्रा के कस्तो हुनेछ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। ल है, हाम्रो चाहिँ सामान फेरि जति ल्यायो त्यति नै
थप्यो नि त कान्छा।
कान्छा सुन त, बाई। हेलो, बाई। आप्पा चाहिँ सुतिरहनु भएको छ, त्यही भएर मैले गरिनँ भिडियो। प्रार्थनाहरू गरिसकेँ, अब निस्केर गएको।
120, 100 रुपियाँ तिराउँछ।
हामी चाहिँ एमपी टर्निङमा
रम्फूमै त्यो। हजुर हजुर,
त्यहाँबाट त्यो सट्टै सकिन्छ नि तपाईँको। त्यो सकिएर तपाईँको।
गाडी पर्खिँदै बसेको यहाँ। यताबाट आउँछ गाडी चाहिँ, सट्टै यसरी जाने। हामी चाहिँ आइपुगिसक्यो अब।
सादा खाना खाने अनि जाने।
खाना खाने अनि जाने, भेज खाना।
यस, पानी ट्याङ्की देखाइदिनुहोस् न, हुस्सु लागिरहेछ। हो, हामी जाँदा पनि खायौँ, आउँदा पनि खायौँ, खाँदैछौँ होइन, र खाने नै छौँ, फेरि खानेछौँ।
चिसो छ।
सफारीमा हामी अब बोर्डर क्रस गर्दैछौँ होइन कान्छी, कुरा त्यही हो।
खाजा खायौँ, भेज राइस। अनि त्यहाँदेखिको चाहिँ यहाँबाट 150 रुपिस इन्डियन।
150 सफारी, 150 आइसी।
त्यहाँदेखि चाहिँ हामी बसमा जाने।
त्यहाँदेखिको अर्को सफारी जानुपर्छ नेपाल। अब हाम्रो सामानहरू सबै चेकिङ हुन्छ, स्क्यान हुन्छ, हाम्रो आइडी कार्ड खोज्छ है।
यहाँनिर चाहिँ ब्याग स्क्यानहरू गर्छ। अनि त्यहाँ हाम्रो चाहिँ ब्यागहरू सबै लिएर गएको छ। अनि यहाँनिर मान्छे चेकिङ गर्दैछ। उता नेपालबाट आउनेहरूको चेकिङ हुँदैछ।
मेसिन बिग्रेर स्क्यानै भएन
अन्त के भन्ने, खोलेर हेर्छु भनेर।
भनेन, अल्छी मान्यो, सबै हिँड्नु थाल्यो, चलो भन्नु थाल्यो, हामी पनि यतिकै उठाएर।
यहाँ चाहिँ यो के पुल भन्छ यसलाई?
यो मेची पुल
मेची, के अरे, मेची पुल।
बोर्डर क्रस गर्दा चाहिँ यसरी सफारी लिएर जानुपर्छ होइन।
अब हाम्रो अर्को चेन्ज हुन आँट्यो है।
हामी धरान हो।
ल फेरि यहाँबाट अर्को चेन्ज।
ए पैसा बाहिर पनि साट्दा भइहाल्यो नि। ल
गयो गयो गयो। त्यो चेप्टिन्छ है मुनिको त।
हामी थाम्छौँ कान्छी।
फेरि अर्कोमा।
दिदीले रातभरि बुनिदिनु भएको टोपी मेरो कान्छा बिचरा सुन्ताले बुनिदिएको।
राति बुन्दै हुनुहुन्थ्यो, बुनिसक्यो।
अब चाहिँ नेपालमा हुन्छ तपाईँको चेकिङ।
काकाढुङ्गा भन्सार कार्यालय। पर्खिनु ल भाइ, 50 बढी नै छ।
गर्नु न, जति भए पनि गर्दा हुन्छ।
ल।
हामी चाहिँ भर्खर आइपुग्यो। बिहान 5:30मा हिँडेको, यहाँनिर झन्डै 5 बज्नु आँट्दाखेरि आइपुगेको। सबकुछ ठिक छ, टाउको अलिअलि दुख्यो हो, अनि भिडियोहरू गर्नु सकिनँ, बिचबिचमा टाउकोहरू दुखेर यति बेसी तिर्खा लागेको। अनि मारियो welcome भाउजू भनिस्। ए के हो क्यामेरा त, welcome भाउजू भनिस्।
खै लुगा लाउँदै रहेछ त भने के हो भन्दै थियो, कुर्ता जाने जस्तो त छ नि।
बिस्किट खाइस् त, यो त खाँदैनस्।
खै चाबी कान्छी?
कान्छा लु लास्ट जय मसी भनिदिनु कान्छा।
ए जय मसी सबैलाई आइपुग्यो है, धन्यवाद प्रार्थनाको लागि।
ला यो त मार्छ सुन्ताले देख्यो भने हेला गर्छस् मैले दिएको भन्छ।